बालेन शाह बोल्दै बोल्दैन, रवि बोलेपछि बालेनलाई बोल्न कर लाग्छ, बालेनलाई बोल्न कर लाग्छ। यो परिवर्तन नै डुप्लिकेट परिवर्तन हो, षड्यन्त्र हो नि त, परिवर्तन होइन भन्ने कुरा त हामी सुरुदेखि नै भनिराखेका छौँ। एक शब्द बोलेका छन् त। यो नबोल्नुमा पनि एउटा रहस्य छ नि। नबोल्ने नेता पहिलोपल्ट म देख्दैछु। यिनीहरूले फेस गर्न सक्ने कुनै कार्यक्रम नै छैन, कुनै आधारै छैन।
हो।
मिडियालाई फेस नगर्ने त नेतै हुन सक्दैन। यो सम्झेको छ काठमाडौँमा नेपालमा बेकुफ बनाएर हुन्छ भन्ठानेको छ। नेपालको चुनावलाई, यो चुनावलाई दिल्लीले हेरेको छ, बेजिङले हेरेको छ, वासिङटनले हेरेको छ, इभन युरोपले हेरेको छ, भ्याटिकनले हेरेको छ। भ्याटिकन भनेको पोप बस्ने ठाउँ। अब चुनाव जति नजिकै आउँदै जान्छ सबैका पोल खुल्दै जान्छ।
बालेन शाह हिजो काठमाडौँ फर्किए। बालेन शाह पश्चिमतिर हुँदाखेरिमा गरेको विभिन्न क्रियाकलापहरू, चटकहरू अहिले निकै चर्चामा छ। हुँदा हुँदा बालेन शाहको डुप्लिकेट दुईजना बालेन शाह देखियो पश्चिमतिरको भ्रमणमा। एकजना बालेन शाह अघि अघि गाडीमा चढेर हुइकियो, पछि पछि अर्को बालेन शाह गाडीको छतमा हात हल्लाउँदै सबैलाई नमस्कार गर्दै आयो। यो आइसकेपछि त बालेन शाहले दिग्भ्रमित पार्न थाले जनताको बिचमा जानलाई पनि आफ्नो एउटा डमी बालेन डुप्लिकेट बनाएर पठायो भनेर यतिखेर बालेन शाहको निकै आलोचना पनि भइरहेको छ। आखिर बालेन शाहले किन यस्तो गरे त भनेर सबैले प्रश्न पनि सोधिरहेका छन्।
बन्द गर न।
फेरि सुरुबाट गरेँ। पश्चिमतिर राम्रै चर्चा बटुलेर बालेन शाह हिजो काठमाडौँ फर्किए। पश्चिमतिर बालेन शाह घुमघाममा हुँदाखेरिमा गरेका विभिन्न हरकतहरू, चटकहरू अहिले निकै चर्चामा छ। हुँदा हुँदा बालेन शाहले आफ्नै डुप्लिकेटसम्म लिएर हिँड्न थाले भन्ने यतिखेर निकै चर्चा छ। अघि अघि बालेन शाह गाडीमा बसेर हुइकिए, पछाडि पछाडि बालेन शाह जस्तै देखिने डमी बालेन शाह, डुप्लिकेट बालेन शाह हात हल्लाउँदै जनताहरूलाई नमस्कार गर्दै अगाडि बढे। त्यो देखिसकेपछि हिजोबाट मान्छेहरूले भन्दैछन् बालेन शाह अहिले नै चुनावी प्रचार प्रसारमा जाँदै गर्दाखेरिमा त मान्छेसम्म डुप्लिकेट राखेर जनतामा दिग्भ्रमित बनाउँदै हिँडेका छन् भने चुनाव जितेपछि के गर्ला यो मान्छेले भन्ने मान्छेहरूले एकदमै शङ्का पनि गरिरहेको छ। र बालेन शाहले त्यो डमी बालेन नै लिएर हिँड्नुपर्ने, आफू चाहिँ जनतासँग भेटघाट नगर्ने अनि अर्को बालेन शाहलाई जनतासँग भेटघाट गराउनु पर्ने जरुरी के थियो भन्ने पनि एकदमै चर्चा भइरहेछ। अब कति कुन बालेन ओरिजिनल कुन बालेन डुप्लिकेट चिन्नै गाह्रो हुने अवस्था भयो। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
यो परिवर्तन नै डुप्लिकेट परिवर्तन हो, षड्यन्त्र हो नि त, परिवर्तन होइन भन्ने कुरा त हामी सुरुदेखि नै भनिराखेका छौँ। अहिले पश्चिम पुरा घुमेर 16वटा चुनाव क्षेत्र सुदूरपश्चिमको भ्रमण गरेर फर्केका छन्, फर्क्यो होइन? एक शब्द बोलेका छन् त।
छैन।
यो नबोल्नुमा पनि एउटा रहस्य छ नि त। नभए नेता नबोल्ने नेता पहिलोपल्ट म देख्दैछु। कि त डुप्लिकेट अगाडि सारेको छ, बोलेपछि पोल खुल्छ भन्ने पनि होला है।
चोरले चिन्छ।
यिनीहरूले सबैभन्दा ठुलो कुरा के छ भनेदेखि यिनीहरू जनतामा को समस्या लिएर चाहिँ जान सकेका छैन अहिलेसम्म। अहिले क्रेज हो यो, जुन अहिले यिनीहरूले हाइप क्रिएट गरेको छ, यो सबै अहिलेको नयाँ टेक्नोलोजीले गरेको हो। मैले हिजो पनि भने भाइहरूलाई, अहिले गृह मन्त्रालय उनीहरूकै हातमा छ, सरकारै उनीहरूको हो। त्यस्तो अवस्थामा सरकारका हरेक अङ्ग, पुलिस, सशस्त्र, आर्मी, प्रशासन, अरू विकासका चाहिँ जति पनि त्यहाँ संरचनाहरू छन्, चाहे त्यो सडक विभाग होस्, चाहे स्वास्थ्य विभाग होस्, अरू टेलिकम्युनिकेसन, त्यो सबैलाई युज गरेर यो यत्रो भिड जम्मा गरेको भन्ने कुरा त अब त यसलाई त पुष्टि गरिराख्नु त पर्दैन। यसले के देखाउँदैछ भनेदेखि यिनीहरूको फाउन्डेसन छैन, जग छैन। आज हाम्रो देशको समस्या जातिगत समस्या छ, धार्मिक समस्या छ, हाम्रो चाहिँ भौगोलिक समस्या छ, यो सबै चिज आर्थिक समस्या छ।
हो
त्यो सबै समस्यालाई यिनीहरूले फेस गर्न सक्ने कुनै कार्यक्रम नै छैन, कुनै आधारै छैन।
हो।
अहिले एकछिनलाई भनौँ, थारूको समस्या बुझ्ने कुन चाहिँ थारू नेतालाई यिनीहरूले टिकट दिएका छन्? कसैलाई दिएको छ?
मनिष झा छ त,
होइन, थारू होइन नि, ऊ मधेसी हो, होइन, मधेसी बाहुन हो।
थारू झा, मनिष झा।
मधेसीहरूमा पनि सबैभन्दा माथिल्लो तहको बाहुन हो झा भनेको, हो कि होइन?
हो।
थारू भनेको त अहिले मधेसीहरूमा यादवहरूपछि मेरो विचारमा नेपालमा थारू छन् बेसी, अझ थारू नै बेसी हुन सक्छ।
हो।
किनभने कञ्चनपुरदेखि लिएर सुनसरीसम्म थारू नभएको जिल्ला छैन। अलिकता मेचीमा होला, झापामा कम होला, नभए तराईमा अरू ठाउँमा सबै ठाउँमा थारू छ। त्यसको नेता खै? मुसलमानको समस्या बुझ्ने नेता खै? मधेसीको नेता भनौँ भनेदेखि यो यङ जेनेरेसनले वर्षौँ सैकडौँ वर्षौँदेखि जमेर बसेको जुन समस्या छ त्यो मनिष झाले बुझेको छ। पञ्चायत टाइममा, राजाको टाइममा मधेसीहरूको के हालत थियो, त्यसपछि गएर बहुदलमा के हालत भयो। पहिले बहुदल आउँदाखेरि कङ्ग्रेसको सबैभन्दा गढ नै मधेस प्रदेश हो, त्यो किन टुट्यो? अहिलेको यङ जेनेरेसन र पुरानो जेनेरेसनको चाहिँ के समस्या छ त्यो बुझ्ने मान्छे मनिष होइन नि, ऊ त सहरमा बसेको हो नि त।
हो।
सहरमा बसेकोले गाउँको समस्या बुझेको छ? छैन नि। यी सबै चिज यिनीहरूको बाधाको रूपमा आइराखेको छ। त्यसमाथि पनि यो चुनाव 5 गतेपछि रवि लामिछाने चुपचाप बसेका छन्।
सायद उहाँलाई बोल्न दिएका छैन।
त्यही त म भन्दैछु,
बालेन शाह आफू पनि बोलेका छैनन् र मैले सुनेको अनुसार केही नेताहरूले रवि लामिछानेलाई तपाईँ धेरै मिडिया फेस नगर्नुहोस्, तपाईँ धेरै आलोचनामा पर्न सक्नुहुन्छ, तपाईँ प्रभावशाली नेता हो भनेर अलिकति मिडियासँग तर्किन बाध्य बनाएको छ रवि लामिछानेलाई भन्ने कुरा आएको छ।
त्यो होइन मेरो विचारमा। मिडियालाई फेस नगर्ने त नेतै हुन सक्दैन। मिडियाको द्वारा नै तपाईँ जनतासँग सम्पर्कमा बस्नुहुन्छ। मिडिया नै एउटा आधार हो नि। आज मिडिया नहुँदो हो, यो 21औँ सदीको मिडिया नहुँदो हो, बालेनको क्रेज यसरी हुन्थ्यो?
हुन्थेन।
हुने नै थिएन नि। त यही मिडियालाई युज गरेर जब यिनीहरू अगाडि बढिराखेको छ भने त्यो मिडियालाई फेस नगर्नु भनेर त्यो कुरा होइन। यो चिज के छ होइन, त्यो त बालेन शाह पक्षले त भन्ने नै भयो नि।
बालेन शाह पक्षले त्यो भने रे भन्ने कुरो छ।
किनभनेदेखि बालेन शाह बोल्दै बोल्दैन, रवि बोलेपछि बालेनलाई बोल्न कर लाग्छ, बालेनलाई बोल्न कर लाग्छ।
रवि धेरै बोल्छ।
अहिले त्यो एकजना त्यो खगेन्द्र कि के भन्ने भाइले होइन, त्यो गाईको जुन केस काण्ड आयो, आज अफिसियली
सुनार, खगेन्द्र सुनार हो, पार्टीले सचेत गराएको छ।
पार्टीले चाहिँ सचेत गराएको छ, पार्टीले माफी मागेको छ। भनेपछि धर्म एउटा फ्याक्टर हो कि होइन, यो त बुझियो नि त।
सोनी वाग्लेले पनि भनिदिइसक्यो, भ्रम नछर्नु होला, हामी यो सनातन धर्म विरोधी होइन, हामी सनातन धर्मको रक्षक हौँ भनेर हिजो भनिसक्यो।
होइन, त्यो रक्षक हो भने मैले पहिले नै भनिसकेँ नि, सनातनी धर्मको रक्षक हो भने हामीलाई भन्नु पर्दैन, 2.75 अरब सनातनीलाई चित्त बुझाउनु। यो सम्झेको छ काठमाडौँमा नेपालमा बेकुफ बनाएर हुन्छ भन्ठानेको छ। नेपालको चुनावलाई, यो चुनावलाई दिल्लीले हेरेको छ, बेजिङले हेरेको छ, वासिङटनले हेरेको छ, इभन युरोपले हेरेको छ, भ्याटिकनले हेरेको छ। भ्याटिकन भनेको पोप बस्ने ठाउँ हो कि होइन? क्रिस्चियनले हेरेको छ। हिजो मात्रै एउटा सुन्दरमणिजीले एउटा पेपर देखाउँदै हुनुहुन्थ्यो कोरियाको, होइन, त्यो के युनिभर्सल चर्च कि के भन्ने फाउन्डेसनको एकनाथ ढकालको, उनले एमालेको चुनावलाई र प्रोमिनेन्ट नेताहरू, नाम चलेका अलिकता प्रभावशाली नेताहरूलाई प्रभावमा पार्नको लागि पैसा मागेको र पैसा आएको प्रमाणित भएको छ।
हो, फन्डिङ गरे।
त्यस्तै तपाईँहरूलाई मैले भनेको थिएँ नि, अब चुनाव जति नजिकै आउँदै जान्छ सबैका पोल खुल्दै जान्छ।
हो।
अब यो कागज यो निकाल्ने यो अहिलेको शक्ति हो जुन अहिले शासन गरिरहेछ, जसले स्वतन्त्र पार्टीहरूलाई समर्थन गरिराखेको छ, त्यसले निकालेको। अब अर्को शक्तिको पालो आउँछ, रविको निकाल्ने, बालेनको निकाल्ने। आज जुन तपाईँ डुप्लिकेटको कुरा आयो नि त, होइन, कसैले नभनिकन त तपाईँहरूले पनि थाहा पाउनु भएको छैन, त्यही त म भन्दैछु त नि, त्यो जानी जानी लिक गरेको हो नि त, जानी जानी लिक गरेको हो, होइन।
भिडियो मार्फतै आयो नि छर्लङ्गै।
अगर यो हो भनेर भनेदेखि त ऊ त रहस्यमय व्यक्ति हो भन्ने कुरा त अब बिस्तारै प्रमाणित हुँदै जान्छ नि त।
पुटिनसँग तुलना गर्न थाल्दा त बालेन शाहलाई पुटिनले पनि त्यस्तै गर्थ्यो अरे, आफू जानुभन्दा अगाडि सुरक्षा खतराको कारणले आफू जस्तै देखिने एउटा डमी बनाएर पठाउँथ्यो अरे, त्यसपछि पछि पछि पुटिन जान्थ्यो अरे, त्यस्तै गर्न थाले बालेन शाहले पनि अहिले त।
अनि हामीलाई पुटिन चाहिएको हो, हामीलाई त नेपाली पो चाहिएको त, नेपाली बोल्ने, नेपाली बुझ्ने, नेपालीसँग घुलमिल गर्ने। जबसम्म नेतालाई जनतालाई डाइरेक्ट एक्सेस दिँदैन, पहुँच दिँदैन, तबसम्म विद्रोह हुन्छ। एमालेमा त्यही भएको हो, आफ्नो गुट बाहेक अर्कोलाई उनीहरूले एक्सेस नदिएको हो, पहुँच नदिएको हो।
हो।
शेरबहादुरले आफ्नै गुटलाई मात्रै गरेको हुनाले यो चिज भएको हो कि होइन? अब यिनीहरू पनि जनतासँग चाहिँ टाढा बसेर, बेग्लै बसेर म शासन गर्छु भनेर कहीँ चल्छ त?
अब यता बालेन शाहको हाई हाई केपी शर्मा ओलीलाई गालीको वर्षा। अब केपी शर्मा ओलीले पनि फेसबुकमा सामाजिक सञ्जालमा अग्रगामी छलाङ हान्न थाले। आफ्नो विरोधमा जुन जुन कमेन्टहरू आएका छन् भट्टाभट ब्लक गर्न थाले। उहाँले एकै दिनमा 40,000 जना मान्छेलाई ब्लक गरेको भन्ने कुरा आयो। त्यो ब्लक गर्दाखेरिमा आफ्नै एमालेका नेताहरू कार्यकर्ताहरू पनि परेको भनेर एमालेका नेताहरूले फेसबुक मार्फत असन्तुष्टि पनि व्यक्त गरिसकेका छन्। ठुला ठुला व्यक्तिहरूलाई जो जसले ओलीको विरोध गर्छन् उनीहरूलाई भट्टाभट ब्लक हानिरहेका छन्। केपी शर्मा ओलीले यो ब्लक काण्ड मचाएर के गर्न खोजेको? आफ्नो विरोध, आफ्नो बारेमा आएका नकारात्मक कमेन्टहरूलाई अब साम्य गर्न सक्दैन यसरी ब्लक हानेर केपी शर्मा ओलीले?
होइन। स्वतन्त्र पार्टीले, बालेनहरूले जुन अस्त्र युज गरेको छ त्यही अस्त्र युज गरेर उनीहरूलाई काउन्टर दिएको हो अघि। अब एउटा कुरा सोध्नुहोस् गोकर्ण भाइ, है, यहाँ अहिले देखिएको प्रोमिनेन्टली भनौँ न, अहिले हर्कलाई एकछिन छोडौँ, तिनवटा प्रधानमन्त्रीका प्रबल दावेदार छन्, एउटा बालेन, एउटा ओली, एउटा गगन। बालेन र ओली मध्येमा आयो भने एकजना मात्रै आउने हो, हो कि होइन?
हो।
यतापट्टि गगन भए, बालेन र ओली दुइटैलाई हराइदियो त्यहाँ, र यतापट्टि गगनलाई हराइदियो भनेदेखि यी पार्टीहरूको हालत के हुन्छ होला, के हुन्छ होला?
गगनलाई पनि अभियसली हराइदियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त फाइदै होला।
होइन, यो कस्तो हुन्छ भने तपाईँले दाउराको भारी देखेको छ नि त, दाउराको भारी त्यो भर्लाको उसले बाँधेको हुन्छ, हो कि होइन?
हो, बानी
त्यो बाँधेको डोरी चाहिँ चुडाल दिनुभयो भने सबै दाउरा खस्छ कि खस्दैन?
कस।
त्यस्तै यो स्वतन्त्र पार्टी आज बालेन हार्यो भने त्यो दाउराको भारी छित्रिएको जस्तो हुन्छ। त्यो ओली हार्यो भने एमाले टुक्रा टुक्रा हुन्छ।
गगन हार्यो भने अहिले जुन कङ्ग्रेस आएको छ, अहिलेको कङ्ग्रेस है, त्यो पनि छिया छिया हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने बालेनले स्वतन्त्र पार्टी कब्जा गरेको हो, ओलीले एमाले कब्जा गरेको हो, गगनले कङ्ग्रेस कब्जा गरेको हो अघि।
काङ्ग्रेस।
र यो तिनटै कब्जा गराउनेमा त्यही शक्तिको 12 बुँदेलाई समर्थन गर्ने शक्तिको हात छ। उसले चाहेको भए, गगनले चाहेको भए यो क्रियाशील सदस्य उसले टाइममा रिन्यू गरिदिएको भए शेरबहादुरलाई कर लाग्थ्यो, त्यो रेगुलर महाधिवेशन गर्नलाई कर लाग्थ्यो। शेखरहरूले त मागिराखेकै थियो नि त।
हो।
त्यो रेगुलर गर्नुपर्छ, गर्यो भनेदेखि म हार्छु भन्ने गगनलाई थाहा थियो, त्यो शक्तिलाई पनि थाहा थियो। त्यसकारण त्यो शक्तिले यो खेल खेलेको हो। यो त अब स्पष्ट हुँदैछ।
हो।
अब यो तिनटैलाई एकैचोटि हराइदियो भनेदेखि यो जुन कब्जाको राजनीति सिद्धिन्छ नेपालबाट। अब हराउन सक्छ कि सक्दैन हेरौँ है। अहिलेसम्म स्वतन्त्र पार्टी देशको मूल समस्यामा पसेकै छैन, पस्नै चाहँदैन।
हो।
मूल समस्या हाम्रो राष्ट्रको एकता हो। राष्ट्रको एकता कसरी हुन्छ भन्ने कुरा हामी बारम्बार भनेको छ। हाम्रो सब सनातनी सभ्यता, आस्था र संस्कृतिको धागोमा बाँध्यो भने मात्रै एकता हुन्छ, नभए एकता हुँदैन। यसको प्रमाण 3 अरब नेपालीलाई, सनातनीलाई यी तिनटैले दिनुपर्छ, बालेनले, गगनले र ओलीले। त्यसको जवाब नआउन्जेलसम्म यिनीहरूको चुनाव जित्ने मैले चाहिँ देखेको छैन। अब कसरी हार्छ हेर्नुहोस्, तपाईँलाई पर्दैन। मधिसे पहाडे भइसक्यो, गगनकै क्षेत्रमा भइसक्यो, अमरेशले नै उठाइसक्यो, हो कि होइन?
हो। उठाइसके।
त्यसको असर 5 नम्बर क्षेत्रमा पर्छ, झापामा परिहाल्छ।
झापामा।
त्यति भएपछि अब पहाडे हुने बित्तिकै ओलीका जानु पर्यो, पर्यो कि परेन अघि? अब बलियो पहाडे चाहिँ मधिसेलाई हराउनु पर्यो भने। तर त्यसपछि के हुन्छ भनेदेखि त्यहाँ जातिगत कुरा आउँछ। हेर्नु, जातिगत कुरा आउने बित्तिकै हर्कको त्यहाँ खेल आउँछ।
त्यो त हर्कको कुरालाई पनि यहाँ मान्छेहरूले सामान्य रूपमा लिइरहेको छ। अहिले पछिल्लो समयमा जुन झापाबाट ओली पनि फर्किए, बालेन पनि फर्किए, त्यसपछि अहिले हर्क साम्पाङले सारा शक्ति झापामा प्रयोग गरिदिइरहेका छन्। समीर तामाङ भन्ने उहाँको उम्मेदवारलाई रातभरि पनि उहाँले त्यो पर्चा बाँड्दै हिँडेको भन्ने कुरोहरू आइरहेको छ। हिजोतिर त्यहाँ गरेको एउटा कार्यक्रममा पनि ठुलै जनसागर उपस्थित भएको पनि दृश्यहरू देखिरहेको छ। भनेपछि त अब ओली र बालेन नभएको समयमा हर्कले पो पुरै गाउँघरमा पसेर एक किसिमले आफ्नो प्रभाव पार्छ कि क्या हो, झापामा तेस्रो व्यक्ति पो आउँछ कि क्या हो भन्ने हिजोबाट चाहिँ एउटा शङ्का उत्पन्न भएको छ।
म त सुरुदेखि नै भन्दैछु नि त, कस्तो हुन्छ त्यहाँ भनेदेखि जब मधिसे पहाडे हुन्छ त्यसपछि त्यो पहाडेहरूको भोट लिनको लागि ओलीले पुरा प्रयास गर्छ। अब त्यहाँ अधिकांश जनजाति छन् त्यहाँ, अघि जनजातिले के गर्छ भनेदेखि ए यही मौका हो हामीले चाहिँ टाउको उठाउने भनेपछि उनीहरू झन् एक हुन्छ, झन् एक हुन्छ।
हो।
तपाईँलाई त्यसपछि पैसाले पनि काम गर्दैन। र अरू जातिका क्षेत्री बाहुनका एमालेका ओली विरोधी शक्ति जति छन् त्यो बालेन हार्ने भएपछि त कहाँ जानु पर्यो भने त्यही हर्कको क्यान्डिडेटकोमा जानु पर्यो ओली हराउनको लागि, हो कि होइन? जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेसको पनि त्यहाँ भोट छ होइन?
छ।
कङ्ग्रेसको भोटले पनि के गर्छ भनेदेखि ओलीलाई हराउनको लागि, आफू नजित्नेपछि ओलीलाई हराउनको लागि चाहिँ उसले जनजातिलाई भोट दिन्छ, बालेनलाई भोट दिँदैन। किनभने उसले मधेसीलाई भोट दियो भनेदेखि त पहाडेले त्यसलाई त पिट्छ नि त्यहाँ त, भोलिदेखि त त्यहाँ बस्नै पाउँदैन।
हो,
त्यस कारणले खतरा छ त्यहाँ, हेर्नुहोस्।
अब नयाँ सिराबाट अघि बढ्दैछ त्यहाँको राजनीति।
हो, अब यतापट्टि के छ, 4 नम्बर क्षेत्र सर्लाहीको चाहिँ के छ भने त्यहाँ पहाडे मधेसी त एउटा भइ नै गयो अघि, त्यहाँ रैथानेको पनि कुरा आउँछ अघि।
रैथाने र बाहिरको पनि भयो।
अब त्यहाँ जुन लोकल पोलिटिक्स जस्तो जसपाको भयो, महन्त ठाकुर दुइटै मिलिसके, उनीहरूले पनि आफ्नो अस्तित्व बचाउनु छ। भोलि गएर त्यहाँ शिवपूजन भन्नेको छोराछोरी दुइटै लडाएको छ, हेर्नुहोस् है, फेरि छोरो पनि लडेको छ एमालेबाट, छोरी चाहिँ स्वतन्त्र पहिले पनि लडेकी रहेछ, अहिले पनि लडेको छ है। त्यहाँ गगनलाई हराउनु पर्यो भने अगर उसले जित्न सक्दैन, के अरे अमरेशले जित्न सकेन भने मधेसीहरूले एउटा क्यान्डिडेटलाई दिन्छ, कि त के अरे त्यो यादवलाई दिन्छ जसपाको, कि चाहिँ यी दुईटाको छोराछोरी मध्येमा एउटालाई दिन्छ सबैले है।
अमरेश।
त्यसपछि त गगन पनि हरायो। अब यो गराउनमा कसलाई चाहिँ फाइदा छ भनेदेखि यो व्यवस्था न यति भएपछि पार्टी टुटे, पार्टी टुटेपछि यो व्यवस्थालाई थाम्ने को त? शेरबहादुर आउट छँदैछ, ओली आउट भयो, बालेन आउट भयो, स्वतन्त्र पार्टी बिग्रिन्छ, कङ्ग्रेसको यो आउट, गगन आउट हुने बित्तिकै कङ्ग्रेस फेरि अर्को नेतृत्वमा जान्छ अनि संविधान संशोधन हुन्छ। त्यो चाहिँ कसलाई फाइदा छ? त्यसलाई त्यो फाइदा भारत र चाइनालाई फाइदा छ। खेल यहाँनिर छ। अब मलाई लाग्छ अरू केही देख्ने गरी गर्दैन, उनीहरूले झापा 5मा दुईटालाई हराउनपट्टि लाग्छ,
ओलीलाई र बालेन दुइटालाई।
दुईटै बालेनलाई, यतापट्टि गगनलाई हराउनपट्टि लागेपछि नेतृत्वविहीन पार्टी कस्तो हुन्छ भन्ने कुरा आज तपाईँले शेरबहादुरको गुटलाई हेर्नुहोस् कस्तो भयो, हो कि होइन?
हो।
आज नेतृत्वविहीन एमालेका अरू विरोधीहरूको के हाल भयो, त्यस्तै ओलीलाई अहिले ओलीले बाँधेर राखेको छ आफ्नो गुटलाई, अहिले गगनले बाँधेर राखेको छ अहिलेको यो कङ्ग्रेसलाई, हो कि होइन?
हो।
त्यो नै फुकाइदियो भने त सिद्धियो नि। अहिले बालेनलाई त्यहाँ चुनावमा हराइदियो भनेदेखि त स्वतन्त्र पार्टीको चाहिँ को चाहिँ नेता त? रविलाई चुप लाएर बस भनेको छ। त्यस बेलामा रवि आएर केही पनि गर्न सक्दैन, किनभने उसले नोक्सान बालेनले स्वतन्त्र पार्टीलाई आफू आफ्नो मा चाहिँ आधारित बनाइदिएको, आश्रित बनाइदिएको हुन्छ।
आफू अनुकूलमा बनाइसक्यो।
बिना बालेन अब स्वतन्त्र पार्टी टिक्दैन। बालेन हार्यो कि स्वतन्त्र पार्टी सिद्धियो,
बालेन नभइकन स्वतन्त्र पार्टी रहँदैन अब त्यसो भए।
रहँदैन। त्यो क्रेज भएको छ। यो क्रेजले सबैभन्दा ठुलो मार्ग स्वतन्त्र पार्टीलाई के परेको छ भनेदेखि पुरानो नेतृत्वबाट नयाँ नेतृत्वमा आएको छ। त्यस्तै कङ्ग्रेसमा पनि गगन हारिदियो भनेदेखि र कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भयो भने अर्कोले नेतृत्व लिन्छ, किनभने ऊ प्राइम मिनिस्टर हुन त पाएन
भनेपछि यो के स्वतन्त्र पार्टीमा चाहिँ यदि यिनीहरूको बिचमा सम्बन्धमा रवि र बालेनको सम्बन्धमा खटपट भयो भने बिचमा अहिले त पार्टी सभापति त रवि नै हो, वो रविको नै वर्चस्व जो सिग्नेचर हस्ताक्षर चल्छ, त्यो बिचमा खटपट भयो भने के राष्ट्रिय स्वतन्त्र पार्टी टुक्रा टुक्रा हुने हो?
होइन। बालेन मैले यो कहिले हुन्छ भने 21 गतेको चुनावपछि होइन, त्यो बालेन हार्नु पर्यो नि, ओली हार्नु पर्यो, गगन हार्नु पर्यो।
चुनाव पछि हुन्छ, चुनाव अघि चाहिँ त्यस्तो हुँदैन।
यो हराउन सक्ने तपाईँ हेर्दै जानुहोस् ती मधेसीहरूलाई सबैलाई, कङ्ग्रेसका मधेसीलाई पनि भारतले चाह्यो भनेदेखि अर्को ठाउँमा जान सक्दैन।
रविको फाइदाको लागि त बालेनलाई हराएकै राम्रो होइन र?
स्वतन्त्र पार्टीमा रविको फाइदाको लागि।
रविको लागि होइन, भारतलाई रवि त अब छायामा परिसक्यो, बालेनलाई र ओली दुइटैलाई हराइदियो त्यहाँ भारतले भनेदेखि खेल खतम छैन। रवि उठ्नै सक्दैन। रवि त अस्तिको जुन बेडमा सुतेको थियो त्यो थला परेको हो। अहिले बालेन नभइकन न मनिष झाले जित्छ, रविले त्यहाँ भोट मागेर जित्दैन नि,
यो त वनसाङ्लाले घरसाङ्लालाई खाइदिए जस्तो भयो नि।
खाइदिएको जस्तो भयो अघि भएको नै यही सुरुदेखि नै मैले
बालेन शाह रवि लामिछाने पनि यत्रो राजनीति गरे मान्छे, उहाँले नि केही भित्री रूपमा तयारी सोच्दै हुनु होला नि। त्यो सबै देखि देखि आफ्नो माथि टाउको माथि कसैले थिचेको देखि देखि उहाँ पनि चुप लाएर हाई सञ्चल सुतेका होलान् र भने।
राजनीति बडा विचित्र हुन्छ हेर्नुहोस् गोकर्ण भाइ है, राजनीति परिस्थितिको खेल हो। परिस्थितिमा मान्छे लाचार हुन्छ। अस्ति भदौ 24 गते कस्तो लाचार थिए त ओली, म राजीनामा गर्दिनँ भन्दाखेरि पनि राजीनामा नगर्ने हो भने हेलिकप्टरमा लान्न भनेर चाहिँ सिएमसीले भन्दाखेरि राजीनामा गर्नु पर्यो कि परेन?
हो।
अनि सुशीला कार्कीलाई समर्थन गर्नुहोस् भन्दाखेरि गर्नु पर्यो कि परेन? आज तिनै फेरि परिस्थिति बदलियो हो कि होइन? आज तिनै ओली बालेनसँग टक्कर गरिराखेका छन्, छन् कि छैन?
हो।
त्यसकारण भोलि गएर कसैले पनि नसोच्नु कि मैले गर्दा यस्तो हुन्छ भनेर नसोच्नु क्या, परिस्थितिले लाचार बनाइदिन्छ। भोलि यहाँ रविले बोल्न सक्ने स्थिति नै हुँदैन, किनभनेदेखि बालेनलाई जिम्मा लगाइसक्यो। अब बालेनको कुरा या बालेनले बोलेको कुरा गरेको कुराले मात्रै स्वतन्त्र पार्टीलाई असर पर्छ या भोटरलाई असर पर्छ, रविले बोलेर अब केही पनि हुँदैन।
चुनाव अघि नै रवि लामिछाने जेल जाने सम्भावना छ कि छैन?
त्यो गर्दैन होला, त्यो चाहिँ गर्दैन।
किनभने मुद्दा फिर्ता लिन त मानेन अदालतमा,
होइन, त्यो त अब
तरबार झुन्डाइराखेको हो टाउकोमा।
होइन, त्यो के अरे सर्वोच्चको रिट परेको छ, सर्वोच्चको फैसला नआइकन जिल्ला अदालतले त्यो गर्न मिल्दैन। त्यो पहिले पनि जुन उसलाई छोड्यो, जेलबाट निकाल्यो, थुनाबाट निकाल्यो, त्यो पनि सर्वोच्चको आदेश विपरीत गरेको छ। त्यो सर्वोच्चबाट हुनुपर्ने, त्यो गल्ती दोहोऱ्याउँदैन।
हो।
रवि बालेनले जित्यो भनेदेखि रवि
फेरि जेलमा,
जेलभन्दा बाहिर जाँदै जाँदैन, जाँदै जाँदैन, जेलकै बास हो नि उसको त।
जेलकै बास हो रविको चाहिँ।
किनभनेदेखि त्यसपछि त फेरि रविलाई त बाहिर छोड्यो भने बालेनलाई त एउटा
षड्यन्त्र गर्छ नि।
टाउको दुखाइ त त्यही हुन्छ नि, समस्या त रवि नै हो नि, त्यसैले त चुप लगाएको छ अहिले।
यदि बालेनले हार्यो भने चाहिँ त्यसमा के रवि लामिछाने छोड्छ कि थुन्छ फेरि?
रवि त बेकामे भइसक्यो, कुँजो भइसक्यो। अब रवि यो 10 दिन बोल्न नदिनु नै कुँजो। अब बोलेर रविलाई कसले पत्याउँछ, कसले पत्याउँछ?
अब उहाँहरू त देशव्यापी रूपमा जुन यो पहिलो चरणको देशव्यापी भ्रमण भनेर बालेन शाह घुमेर आउनुभयो, अब दोस्रो चरणको भ्रमणमा चाहिँ पार्टीको एजेन्डासहित घोषणापत्रसहित रवि र बालेन दुवैजना उपस्थित हुने रे, भाषण पनि गर्ने रे।
होइन, गर्न दिनुहोस् न, गर्न दिनुहोस् न। मैले भनिहालेँ नि, यी तिनजनालाई राजनीतिक फिल्डबाट हटाइदियो भने कसलाई फाइदा छ? भारतलाई फाइदा छ, हो कि होइन? अब भारतले के गरिदिन्छ? पुरा एकदम घनघोरसँग उठाइदिन्छ, अरू कहीँ उठाउँदैन, सर्लाहीमा उठाउँछ गगनको
सर्लाहीमा गगन थापालाई हराउन भारतले सबै शक्ति प्रयोग गर्छ।
सबै। होइन, उसले शक्ति प्रयोग गर्नै पर्दैन, मधेसे पहाडे उठाइदिन्छ।
त्यही शक्तिले हराइदिन्छ।
त्यो उठ्ने बित्तिकै एकैछिनमा त्यो आगो जस्तै गएर 5 नम्बर क्षेत्रमा पुग्छ। त्यहाँबाट अनि पहाडे मधेसीको त्यहाँ कुरा सुरु हुन थालिहाल्छ। त्यसपछि अब ओलीलाई हराउनु पर्यो भनेदेखि एन्टी ओली र कङ्ग्रेसका त्यहाँका जति पनि भोटर छन् तिनीहरूले बालेनलाई त दिन मिलेन, किनभने पहाडे मधेसीको कुरा आइसक्यो।
हो।
अनि कसलाई दिने? ओलीलाई हराउन त हर्ककै क्यान्डिडेटलाई दिनु पर्यो नि।
यो खेल भएर यी तिनटालाई हराइदियो भनेदेखि यहाँ संविधान संशोधनको वातावरण हुन्छ।
यो तिनटालाई हराइदियो भने त प्रचण्डलाई पो फाइदा हुन्छ कि क्या हो? रुकुमतिर उहाँ लगभग लगभग सुरक्षित हुनुहुन्छ, उहाँ मयुर नाच नाच्दै हुनुहुन्छ, उहाँलाई पो फाइदा होला जस्तो देखियो त, होइन र?
त्यो हुने बित्तिकै प्रचण्ड त कस्तो हो भनेदेखि भोलि यहाँ सनातनी राष्ट्र बनाइदिए तँलाई प्राइम मिनिस्टर बनाइदिन्छु भनेर भन्ने बित्तिकै उसले मान्छ, त्यसमा कुनै शङ्कै गर्नु पर्दैन। अघि उनी विदेशीले खेल्यो विदेशीले खेल्यो भन्छन्, आफै विदेशीले त्यहाँ ल्याइदिएको हो, सबैलाई थाहा छ, हो कि होइन? त उनको के औचित्य छैन। यहाँ कुरा के छ भने यी तिनटालाई हराएपछि संविधान संशोधनको कुरा आउँछ। संविधान संशोधन गर्नको लागि एउटा सर्वपक्षीय भेला हुन्छ, त्यसपछि अनि के के गर्ने भनेर भनेपछि अनि त्यो संविधान संशोधन हुन्छ र अनि मात्रै देशमा चाहिँ यो सनातनी राष्ट्र हुन जान्छ। मलाई लाग्छ भारतको खेल यो हुनुपर्छ।
तर यो जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीहरूले यो अहिले नयाँ परिवर्तन वैकल्पिक शक्ति भन्नेहरूले सुरुदेखि नै आक्रोश फैलाएको त यो तिन टाउके भनेर थियो नि, शेरबहादुर, ओली, प्रचण्ड भनेर। अब शेरबहादुर त आफै पाखा लगाए, आफ्नै पार्टीबाटै पाखा लगाइदिए, त्यो टाउको फुटाउनु परेन। ओलीलाई फुटाउनको लागि बालेन गए भने प्रचण्डलाई टक्कर दिनको लागि, प्रचण्डसँग भिड्नको लागि चाहिँ किन स्वतन्त्र पार्टीले उम्मेदवार उठाएन भनेर यहाँ कि कतै यो स्वतन्त्र पार्टीहरूले पनि प्रचण्डसँग मिलेर सरकार बनाउनको लागि अहिलेदेखि नै जग राखी छोड्या हो कि के हो भन्ने शङ्का पनि उत्पन्न भएको छ नि, यसलाई कसरी लिनु भएको छ?
म त्यो चाहिँ देख्दिनँ। मलाई लाग्छ स्वतन्त्र पार्टीसँग यो विकट ठाउँ, दुर्गम स्थानहरूमा यिनीहरूले क्यान्डिडेट र यिनीहरूको पहुँच पुग्दैन, त्यसकारण पनि भागेर रुकुम गएको हो नि त प्रचण्ड त, होइन?
हो।
प्रचण्ड त पप्लु खेल्दाखेरिको प्योर सिक्वेन्स नलागिकन प्रचण्डको राजनीतिमा कुनै कामै छैन नेपालको।
जोकरको काम।
यहाँ कुरा के छ भने नेपाललाई शान्ति र स्थिर कसरी, शान्त र स्थिर कसरी बनाउने, 5 वर्ष शासन गर्ने व्यवस्था कसरी लिएर आउने, त्यो समस्यामा जसरी तपाईँ पहिलेका तीन टाउके फाल्नुपर्छ र अनि मात्रै देशमा प्रगति हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, अहिले पनि तीन टाउके नै छन् नि त।
छन् छन्।
मैले पनि तिनैजनाको नाम लिएको छ।
हो।
यो तिनजनालाई नफालिकन देशमा शान्ति र स्थिरता आउँदैन भन्ने कुरा चाहिँ मेरो विचारमा अहिलेको राजनीति त्यता गएको छ। र यो चुनावको दरमियान अब अस्ति ओलीले पैसा खाएको त आइ नै गयो, त्यो जोरदार तरिकाले त्यहाँ उठ्छ, त्यो झापा 5मा उठ्छ, हो कि होइन? अब क्रिस्चियनमा परिणत हुने बेसी जनजातिका हुन्छन्, तिनीहरूले पनि साथ दिँदैन है। एन्टी ओली फोर्सले पनि हर्कको क्यान्डिडेटलाई साथ दिन कर लाग्छ, पहाडेले उसलाई भोट दिन गाह्रो पर्छ, किनभने त्यो त अर्कै किसिमको ठाउँ हो नि, यहाँ जस्तो अहिले सजिलो छैन त्यहाँ।
हो।
त्यहाँ त गाउँघरबाट आएर बसेर दुःख गरेर आफ्नो बन्दोबस्त गरेको ठाउँ हो त्यहाँ। त्यो ठाउँमा उनीहरू अस्थिरता चाहिँ चाहँदैन। त्यहाँ बालेनको कारणले अस्थिरता हुने भयो भने बालेनलाई उनीहरूले रिजेक्ट गर्छ। अब यतापट्टि तपाईँको मैले भनिहालेँ, जोर सोरले हामीलाई मधेसे नै चाहिन्छ, हामी पहाडेलाई चाहिँ प्रधानमन्त्री मान्न तयार छैनौँ। यो जुन 62 सालको चुनावमा जुन चाहिँ सङ्घीयता आउँदाखेरि सारा आन्दोलन त पारी बोर्डर पारीबाट भएको थियो नि त, होइन? त्यही बोर्डर पारीबाट नै त्यहाँ आउँछ कुरा, तिमीहरू मिलेर बस, नभए तिमीहरूलाई पहाडेहरूले सिद्ध्याइदिन्छ भनेर त्यो यिनीहरूले कुरा फैलाउँछ। अनि जे आश्वासन दिनुपर्ने आश्वासन दिन्छ र त्यसपछि गएर गगनलाई अप्ठ्यारो पर्यो। यो तिनटालाई हटाउने बित्तिकै यहाँ अहिलेको यो भद्रगोल जुन चाहिँ छ, जुन रहस्यमय राजनीति छ, जुन चाहिँ मान्छेलाई विश्वास लागिराखेको छैन, सबैले चेन्ज चाहेको छ, सबैले चेन्ज चाहेको छ, तर त्यो चेन्ज स्थायी चेन्ज चाहिएको छ, अस्थायी चेन्ज होइन। उनीहरूले यहाँ 5 वर्ष टिक्ने शासन खोजेको छ। उनीहरूले हामीलाई सनातनी राष्ट्र हुनुपर्छ भनेर भएको छ। यो त्यहाँ धर्म पनि पस्छ। ओलीलाई क्रिस्चियन भनेर प्रमाणित गरिदिइसक्यो पेपरले, हो कि होइन, पैसा आएको। यसलाई मधेसे भन्ने बित्तिकै त्यहाँ हिन्दूले पनि भोट दिँदैन ओलीलाई, त्यस्तो अवस्था क्रिएट गरिदिन्छ। आज कसैको तागत छ, अहिले बालेनको यो जुन क्रेज, अहिले जुन भिड आइरहेको त्यो रोक्ने तागत छैन नि है।
छैन छैन।
त्यो रोक्छ नै बालेनकै कारणले रोकिन्छ। किन रोकिन्छ भनेदेखि यो 165वटा जुन उनीहरूले उम्मेदवार उठेका छन्, उठेको छ, तिनीहरूलाई एउटै सूत्रमा बाँध्ने भनेको एउटा यङ जेनेरेसन, 21st सेन्चुरीको टेक्नोलोजी, त्यो बाहेक उनीहरूसँग न सङ्गठन छ न कार्यकर्ता छ, खालि भिड मात्रै छ। त्यो भिड गएर बाकसमा आफै बस्दैन, पस्दैन क्या ब्यालेट पेपरको रूपमा। त्यो भिडलाई लगेर ब्यालेट पेपरमा हाल्ने यिनीहरूसँग इन्फ्रास्ट्रक्चर छैन, त्यो किसिमको सङ्गठन छैन। त्यसकारण देशको लागि पनि यी तिनवटा, पहिले हामी शेरबहादुर, ओली र प्रचण्ड भन्थ्यौँ, अब यी तिनवटा चाहिँ समस्या छन्। यो तिनवटालाई हटायो भनेदेखि समस्या मेरो विचारमा आफसे आफ सुध्रिएर जान्छ।
सर अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामी त राजनीति बुझाउनपट्टि लागेका छौँ होइन, हामी को जित्छ को जित्दैन भन्ने कुरा होइन। अहिले भर्खर पनि तिनैजना नहटिकन देशमा शान्ति र स्थिरता आउँदैन भन्ने कुरामा हामी गयौँ। त्यस कारणले हाम्रो कुनै क्यान्डिडेट छैन। अहिले आउने जति परिवर्तन हुन्छ त्यसका विश्लेषण हामी गरि नै राखेका छौँ। हाम्रो युट्युब च्यानल राष्ट्रिय सवालको झाजी अझै निको हुनुभएको छैन, त्यसकारण तर हाम्रा सहयोगीहरू स्ट्यान्डर्ड खबर र इन्द्रेणी खबर हुँदै हुनुहुन्छ। हाम्रो अभियानसँग जोडिनको लागि हाम्रो QR code छ, तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। नाम चाहिँ झाजी आएपछि जसले जसले सहयोग गर्नुभएको छ त्यो हामी प्रसारित गर्छौँ। तपाईँहरू QR कोडमा जोडिएर हाम्रो अभियानलाई साथ दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।